उनले के के गुमाए थिए पढिदिनुहोस् त, 12 पदमा पढिदिनुहोस् त।
तपाईको उद्धारको आनन्द
तपाईँको उद्धारको आनन्द
मलाई फेरि दिनुहोस् र तपाईको इच्छुक आत्माले मलाई सम्हाल्नुहोस्।
मलाई फेरि दिनुहोस्, तपाईँको इच्छुक आत्माले मलाई सम्हाल्नुहोस्। हेर्नुहोस् है। अनि अर्को चाहिँ 14 पद पनि पढिदिनुहोस् त।
हे परमेश्वर, मेरा उद्धारका परमेश्वर, मलाई रक्तपातको दोषदेखि छुटकारा दिनुहोस् र मेरो जिब्रोले तपाईको धार्मिकताको गीत उच्च स्वरले गाउनेछ।
हे परमेश्वर, मेरा उद्धारका परमेश्वर, हजुर छुटकारा दिनुहोस्, हजुर हजुर। हेर्नुहोस् है, पापको कारणले उनको स्तुति पनि बन्द भयो। पापको कारणले उनले पाएको उद्धारको आनन्द पनि उनले आनन्द पनि गयो है। त्यसले गर्दा के गरेपछि उनले चाहिँ एकदमै पश्चाताप गरे। 51मा आएर प्रभु म पश्चातापी भएर आउँछु। त्यस्तै प्रकारले तपाईँ हाम्रो जीवनमा पनि धेरै प्रकारको यस्तो समस्या हुन सक्छ है। कति कुरा देखीमा, कति कुरा अनदेखी रूपमा हामीले लापरवाही गरिराखेका हुन्छौँ, कति हामीले सङ्गतिद्वारा लापरवाही गरिराखेका हुन्छौँ, कति हामीले आफ्नो व्यक्तिगत जीवनमा वचन पढ्ने विषयमा, प्रार्थना गर्ने विषयमा हामीले लापरवाही गरिराखेका छौँ। यदि यस्तो प्रकारको लापरवाही जीवनले चाहिँ हामी कहिले पनि सफलता पाउन सक्दैनौँ। अनि जसले गर्दा प्रभुको आत्माले पनि के भन्छ, आउनुहोस् त रोमीको पुस्तकमा 8 अध्यायको 9 पदमा पढिदिनुहोस् त। त्यस्तो मान्छे चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हामीलाई यहाँ चेतावनी दिनुभएको छ है। रोमी 8 अध्यायको 9 पदमा पढिदिनुहोस्।
तर साँच्चै परमेश्वरको आत्मा
साँच्चै परमेश्वरको आत्मा
तिमीहरूभित्र बास गर्नुहुन्छ भने
तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ, आत्मामा छौ।
तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्न भने
तर कुनै मानिससँग ख्रीष्टको आत्मा हुनुहुन्न भने उहाँको होइन।
त्यो उहाँको होइन।
हेर्नुहोस् है, विश्वासी प्रभु येशू ख्रीष्टलाई पाएको भन्दैमा मात्रै नहुँदो रहेछ, ख्रीष्टको आत्माले हामी भरिनु पर्दो रहेछ। त्यस कारण प्रेरित पावलले के भन्छ, ख्रीष्टको आत्माले भरिनु है, आत्मामा हिँड्नु, आत्मामा चल्नु भनेर। त्यसै कारण जब चाहिँ त्यो बन्चरो प्रभु येशू ख्रीष्टसँगको हाम्रो सम्बन्ध हुन्छ, प्रभु येशू ख्रीष्टलाई पहिरन्छौँ, हामी जहीँ गए पनि विजय बन्दै जान्छौँ। अनि त्यस्तो व्यक्तिलाई सेवाकै कति बेला आउने, सेवामा कसरी बस्ने, सेवाकै कति बेला सिद्धिन्छ, कतिखेर हिँड्ने, कति न, त्यो व्यक्तिलाई आत्माले अगुवाई गर्छ। नत्र अघि नै दाजुले पनि बार बार भन्नुभएको थियो, चेतावनीमा प्रेममा हुनुपर्छ है, मोबाइल चलाउनु हुन्न, सबै थाहा छ त, यो कुराहरू विवेकलाई थाहा छ त। तर जानी जानी पनि जब परमेश्वरको आत्मा नै हामीभित्र छैन भने हामी अनज्ञाकारी भई पठाउँछौँ है। हामीलाई सेवाकै आउन पनि धेरै हामी लापरवाही गर्छौँ है। प्रार्थनाको बेला 5 बजेबाट 7:30 बजेसम्म 2.5 घन्टाको कुरा छ। हेर्नुहोस् त, गीत गाउँदा हामी टन्नै हुन्छौँ, वचन सुन्दा टन्नै हुन्छौँ, त्यस पछाडि प्रार्थना सुरु हुन्छ। सबैले 2-2 मिनट 3 मिनट गर्नु है, बार बार प्रभुको वचन आइरहेछ, तर गर्नेले पनि फेरि बुझ्दैनन्, फेरि वापस उनीहरूले 20-25 मिनट सुरु गरिहाल्छन्। त्यो एउटा हट्टीपना एउटा राम्रो होइन। हामी विषय मण्डलीको अधीनमा हामी पहिलो तिमोथी 3 अध्यायको 15 पद अनुसार परमेश्वरको मण्डली चाहिँ सत्यता र ठामाको जग हो भने त्यहाँ कसरी चल्नुपर्छ, मण्डलीको हरेक कुराको नियम छ नि त है। यदि हामी नियम चल्दैनौँ, नियमबाट बाहिर जान्छौँ भने त कुनै अर्थ नै रहँदैन। त्यसै कारणले गर्दा यदि हस्पिटलमा हामीलाई डाक्टरले बोलायो 8 बजी आउनुहोस् है, त्यस पछाडि ढिलो भयो भने म हेर्दिनँ भन्यो भने हामी 7:30 बजी हस्पिटल पुग्छौँ। तपाईँलाई दबाई लाउनुपर्छ, 12 घन्टासम्म तपाईँ बिस्तारमा बस्नुपर्छ, एडमिट हुन्छु भने हामी जिउनको लागि खुसीले 12 घन्टा कि 24 घन्टा तयारी हुन्छौँ। तर प्रभुको घरमा त 2.5 घन्टा पनि हामीलाई साह्रै गाह्रो भएको छ है। यो केले हो? बन्चरो फुस्केको हुन्छ नि, त्यसले गर्दाखेरि खालि बेडले हामी जिरहेका छौँ, एउटा शारीरिकपनमा जिरहेका छौँ, जसले गर्दा हामीले प्रभुको सेवालाई हामीले आदर दिन सकेका छैनौँ है। त्यसै कारणले गर्दा परमेश्वरले तपाईँ हामीलाई चेतावनी दिइरहेको हुन्छ। जब दाउद राजालाई परमेश्वरले भन्यो, जा नाथनलाई गएर तैँले पाप गरेका छस्, जब नाथनले गएर तिमीहरूले पाप गर्ने भन्दाखेरि उसले आफ्नो बन्चरो खसेको थाहा पाए है, पश्चाताप भयो, प्रभु मेरो बन्चरो फुस्कियो, मलाई क्षमा गर्नुहोस्, ऊ पश्चातापी भयो। अनि उसले फेरि पाएको उद्धारको आनन्द उसले प्राप्त गर्न सक्यो। त्यसै कारण तपाईँ हामीलाई पनि पश्चातापी हुन एकदमै जरुरी छ। अब नयाँ सालमा प्रवेश गर्दैछौँ। जति पनि यो पुरानो सालमा हामीले जति दुखी तुल्यायौँ, प्रभुलाई मण्डली आउन छोड्यौँ, प्रार्थना गर्न छोड्यौँ, कति कुरामा चुक्यौँ, तर प्रभुले फेरि हामी पश्चातापी भएर जान्छौँ भने प्रभु क्षमा गर्नको लागि तयारी हुनुहुन्छ। यसै कारण यसमा 5 पदमा पढिदिनुहोस् त के भयो, 6 पदमा पढिदिनुहोस् त।
अनि परमेश्वरका जनले भने, त्यो कहाँ खस्यो?
हजुर, 5मा पढ्नुहोस् नानी, पहिला 5मा।
अनि एकजनाले एउटा बलोको काठ ढाल्दै गर्दा बन्चरो भिडबाट खुस्केर पानीभित्र खस्यो र तिनले पुकारेर भने, हाय मेरा स्वामी, किनकि यो त मागेर ल्याइएको चिज थियो।
हजुर, फुस्केर पानीभित्र खस्यो, तिनले पुकारेर भन्यो, हाय मेरा स्वामी, किनकि यो त मागेर ल्याएको चिज थियो। अब उसको बन्चरो खस्यो, ऊ चुपचाप बसेन है, ऊ नम्र भएर एलिसा कहाँ गयो। एलिसाले कसलाई देखाउँछ? प्रभु येशू ख्रीष्टलाई। हाम्रो स्वर्गीय एलिसा प्रभु येशू मसीह कति नम्र हुनुहुन्छ है। तपाईँ हाम्रो लागि उहाँले क्रुसमा सहनुभएको दर्दनाकलाई उहाँले चुपचाप सहनुभयो है। यदि उहाँले नसहनुभयो तपाईँ हाम्रो उद्धार मुक्ति हुनै थिएन। अनि यो व्यक्तिले चाहिँ लुकाइराखेन, ऊ नम्र भएर गयो, मेरो बन्चरो पानीमा खस्यो भनेर उसले नम्र भएर एलिसालाई बतायो। के एलिसाले गाली गर्यो, किन खसालिस्, तैँले किन हेरेनस् राम्रोसँग, त्यसमा पेच किन लाएनस्, तैँले चेक गर्नु पर्दैन थियो भन्ने प्रकारको प्रश्न गर्न सक्थेन नि एलिसाले। त्यसै कारण आज हाम्रो छोराछोरीहरू जब स्कुल जान्छन्, कोही कापी हराउँछन्, के हराउँछन्, आएर बाबा मम्मी मैले आज कापी हरायो भनेर सच्चै इमान्दार भएर आमासँग कुरा गर्न आयो, बाबासँग कुरा भने के भन्छौँ, ठिकै छ छोरा, हराउन दे, म अर्को किनिदिन्छु। त्यसै कारण एउटा नम्रतालाई, एउटा सच्चाइलाई देखाउँछ है। त्यसै कारण तपाईँ हामी पनि विश्वासयोग्य एकदम सच्चाइ हुनुपर्छ। हामी कहाँ कहाँ हामीले त्यो बन्चरो हराएका छौँ कि हाम्रो जीवनमा है, कहाँ हामी खसेका छौँ, हामी लापरवाही भएका छौँ, तर हामीले पश्चातापी भएर प्रभु कहाँ जान्छौँ भने प्रभु यो साल मैले फल फलाउन सकिनँ, तपाईँको प्रतिज्ञा अनुसार म चल्न सकिनँ, प्रभु मलाई क्षमा दिनुहोस्। हामी पश्चातापी भन्छौँ, प्रभुले तपाईँहरूलाई क्षमा दिन तयारी हुनुहुन्छ। त्यसै हामीले आफ्नो जीवन लापरवाही जीवन नबिताउँ, हामीले बिगारेको कामलाई सुधारौँ। यदि हाम्रो हरेक कुरामा लापरवाही छ भनेदेखि त्यसलाई हामीले सुधारौँ। आउने सालबाट प्रभु मलाई मौका दिनुभएको छ, म तपाईँको लागि सेवा गर्न चाहन्छु है, म ठिक प्रकारले सेवा गर्न चाहन्छु, ठिक प्रकारले जिउन चाहन्छु, प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँको आत्माले अगुवाई गर्नुहोस्। त्यसै कारणले हिजकियाले के भन्यो हेर्नुहोस् त, दोस्रो इतिहासको पुस्तकमा आउनुहोस् त, दोस्रो।